And welcome to fresh new episode of Excuse Me. As we all know, festival season is knocking our door and आज चाहिँ हामी यहाँ तीज मेला रिपोर्ट गर्न आएका छौँ एलिस रिसेप्सनमा। यहाँ चाहिँ एकदम धेरै मान्छेको भिडभाड लागेको छ, धेरैजना इन एन्ड आउट भएको पनि हामीले पाइरहेका छौँ र भित्र चाहिँ एकदमै राम्रो क्लोथिङदेखि लिएर ज्वेलरिजदेखि लिएर फुडको पनि डिफ्रेन्ट डिफ्रेन्ट स्टल्सहरू, डिफ्रेन्ट भेराइटिजहरू पाइन्छ भनेर हामीले भर्खरै अर्गनाइजर मार्फत पनि जानकारी पायौँ। So I am so excited to explore in भित्र के भइरहेको छ भनेर हेर्न म एकदम इच्छुक छु एन्ड तपाईँहरूलाई पनि देखाउने छु। So let's go in, come on. Okay, you are watching Excuse Me only at Himalaya Television SD and आज चाहिँ म एक्जोटिक तीज मेलामा छु र यो चाहिँ 8th Edison हो र यो मेला रिपोर्ट गर्न एकदम रमाइलो भइरहेको छ। Right now I am in front of one of the cloth store अनि उहाँहरूको चाहिँ बिजनेस कस्तो गइरहेछ भनेर पत्ता लगाउन कोसिस गर्दैछौँ। So let's talk with the organizer. नमस्ते, how are you?
Namaste. I'm good. How are you?
All good, thank you so much. You have like very known face. Do you work somewhere?
Yeah, I've done a little bit of television. मैले इन्डियामा टेलिभिजनमा काम गरेको थिएँ एक दुईवटा सिरियलमा, अनि उहाँलाई भने जस्तै मेरो हिमालय टेलिभिजनमा पहिला इन्टरभ्यू दिइसकेको छु मैले।
So great to hear this. अब हाम्रो फ्यामिलीको पहिल्यै पार्ट भइसक्नु भएको रहेछ होइन। So since you have a stall here, expectation कस्तो छ यो पर्टिकुलर एक्जोटिक बुटिकले गर्ने तीज मेला जुन 8th Edison हो होइन, तपाईँहरूको पार्टिसिपेसन फर्स्ट टाइम हो कि अब पहिला पनि गर्नुभएको थियो कि बिजनेस कतिको एक्सपेक्ट गर्नुभएको छ यो पर्टिकुलर मेलाबाट?
हजुर, सो हाम्रो फर्स्ट टाइम हो। एक्सपेक्टेसन भनेर त्यस्तो त केही पनि छैन, because I think first time zero expectation नै हुन्छ। तर रिस्पोन्स राम्रो भइरहेको छ मान्छेहरूको। हामीसँग एकदम राम्रो लाइक सिफन्सहरू, बेसिकली भेरी क्लासिक अनि नाइस पेस्टल कलर्सहरूमा छ। अनि त्यसैले I hope that ठुलो मान्छेहरू नभए पनि लाइक इभन यङ्स्टर्सहरूलाई एकदम मनपर्ने टाइपको कलरको क्लोथ्सहरू छ भनेर। अनि हामी यो expecting, let's see a good turn out, let's hope.
All the very best. And अब सानो तीजको कुरा पनि जोड्न चाहेँ because this is a Teej Mela होइन। अब साउनैदेखि तीज मनाउने एउटा विकृतिको रूपमा पनि हेरिन्छ। We as a woman we are fighting for feminism अहिलेको यो एरामा पनि। यस्तो सबै कुरामा चाहिँ के छ तपाईँको धारणा as a general public, as a television personality, as a media face?
हजुर, see, feminism is it's very largely misunderstood. Like फेमिनिजमको नाममा मान्छेले फेमिनिजम भन्दै जे पाए त्यही पनि गरिदिएछ होइन। फेमिनिजमको नाममा फाइदा उठाउनु भएन। And feminism of course is required because हाम्रो पेट्रिआर्कल सोसाइटी छ, सबै केटाहरूको हुन्छ नि, त्यसबाट भइराख्ने सोसाइटी छ। त्यसैले feminism is on the rise, which is good, तर त्यसलाई मिसयुज गर्नु भएन, त्यही हो। हजुर,
So तीजको चाहिँ अब यो बाहेक तपाईँको तयारी के के छ त? Will you be here at Teej or you'll go to India?
I'll be here, म यहीँ हुन्छु तिजमा। I think इन्डियाभन्दा यहाँ धेरै रमाइलो हुन्छ। मेहेन्दी सेन्दी लगाउने, दर खाने, I think दर खाने, त्यसपछि हुन्छ नि म चाहिँ फास्ट गर्दिनँ, तर रमाइलो हुन्छ। I think I'm looking forward to it.
Anyways, all the very best and great talking with you.
Thank you so much. Bye. Happy Teej.
All right, excuse me हेर्दै हुनुहुन्छ only at Himalaya Television HD and आज चाहिँ म एक्जोटिक तीज मेला रिपोर्ट गरिरहेको छु and this place is really fun, really happening. अहिले चाहिँ I am with the pride of the nation. Let's welcome Bandana ma'am. नमस्ते, how are you ma'am?
Namaste. I'm very good.
So good to see you here.
Lovely to be here.
So since अब हजुरले यो मेलामा पार्ट लिस्यो होइन, organizers are really proud and अब तीज चाहिँ अहिलेको टाइममा यस्तो ओभर रेटेड छ, being a personality, nation icon, हजुर के भन्न चाहनुहुन्छ, why is this so overrated?
I'm so glad you are asking this question because I have Teej, Teej. मैले त्यसलाई त्यो अब्रिभिएसन्सलाई Tales of Equality, Empowerment and Joy भनेको छु, होइन? र त्यही अनुसार त्यसलाई प्र्याक्टिस गर्नुपर्छ भन्ने मेरो चाहिँ नि एडभोकेसी छ। And it's been 4 years. I actually organize an event just before Teej. Teej भनेको कतिपय अवस्थामा कल्चरल हिसाब भने कल्चर, हाम्रो संस्कृति भनेको हामीले सेलिब्रेट गर्ने हो। We need to celebrate that, we need to feel proud of it. तर यसले कुनै पनि जेन्डरलाई सब्जुगेट गर्न हुँदैन, होइन? त्यसकारण I think Teej should be an occasion Where you want to dress up, put on red, rejoice, meet your girlfriends and even boyfriends, you can rejoice, happy, dance, sing, dress up, do all that you want to do, but it is celebrating power of collectiveness, celebrating empowerment, celebrating equality, being a human, the respect to each other. त्यसरी सेलिब्रेट गर्नुपर्छ भन्ने जस्तो लाग्छ। र यो एक्जोटिका तीज मेलामा मलाई आमन्त्रण गरेर उद्घाटन गर्न लाउनु भयो। मलाई किन खुसी लाग्यो भने आई स यतिजना यङ पिपलहरू, कति स्किल्ड यङ पिपलहरू, एन्ड I think अलिकति त्यो हिडन मार्केटमा आउन नसकिसकेको तर पनि I can do something भन्ने कन्फिडेन्स भएकोहरूलाई यो excellent platform. I saw young girls, भर्खर 20 इयर्सको लभली बेकरी, के अरे चाय पेस्ट्री, होइन, मैले कफी पेस्ट्री त सुनेको थिएँ, but chai pastry and very unique things. I really like that. हाम्रो सेल अरू कुराहरू भएको, अनि अर्को मसलाहरू पनि, लाइक कस्तो भने अहिलेको बेलामा हामी धेरै मसला पिस्ने, के हाल्नुपर्छ भनेर सोच्ने कसैको पनि समय छैन, बट यो मसला हालेपछि अरू के पनि मसला हाल्नु पर्दैन भन्ने खालको मसलाहरू, those innovative things. अनि मैले खानाको कुरा गरेँ अहिले बढी है, ऊ पिज्जा होइन, जब pizza is so famous but sometimes you think it's so unhealthy, तर यहाँ चाहिँ नि मैले त्यो क्रस्ट पनि एकदम थिन अनि आटामा बनाएको होइन, it was so nice है। अनि अरू पनि लाइक क्लोदिङ्सहरू पनि मैले हेरेको नि, मेन मार्केटभन्दा यहाँ it is so much more reasonable.
Like you are, and we are learning so many things from you. And अघि तपाईँले not only girlfriends, we can also meet boys भनेर भन्नुभयो नि, त्यो कुनै अब इक्वालिटीको कुरा पनि हामीले पहिल्यै जोडिहाल्यौँ। हजुरहरूको फ्यामिलीमा चाहिँ जति मेल मेम्बर्सहरू हुनुहुन्छ, उहाँहरू चाहिँ कतिको सपोर्टिभ हुनुहुन्छ यो तिजको लागि?
होइन, तीज भनेको तपाईँलाई जसरी सेलिब्रेट गर्न मन लाग्छ त्यसरी सेलिब्रेट गर्ने हो। No one should force on you, होइन। फर्स्ट कुरा हो। फेरि कोही कोहीले फेमिनिस्टले के भन्छ भने म त फेमिनिस्ट हो, रातो लुगा लाउँदिनँ, यो व्रत बस्दिनँ, त्यो पनि म I don't agree, होइन। इफ म as a human, what do I want to do? I want to wear red, झलल्लै लाउन पर्ला, कहिले पाउँदैन त्यो बिहाको लुगा लाउनुलाई त वर्षको एकचोटि त लाम भन्ने पनि हुन्छन् होइन। कतिलाई निलार व्रत पनि बस्न मन लाग्ला, तर it has to be an informed choice हुन्छ नि। Some girls are so young and they are given the impression even before marriage कि निलार बसेपछि राम्रो श्रीमान पाउँछ। Those are wrong messages that are going on. So wrong messages जान हुन्न, यङ माइन्डलाई करप्ट गर्ने खालको मेसेजेस जान हुन्न, वुमेन एउटा सेकेन्ड क्लास सिटिजन हो भन्ने मेसेज जान हुन्न। But we are all equal, we have to celebrate power, girls, boys, we are all equal. We have our weaknesses, we have our strength, we have to bring it together and give the best to the society, the family भन्ने किसिमको मेसेज दिने ओकेजन हो तीज भन्ने जस्तो लाग्छ।
Thank you very much. It was such a great honor to have you on this particular show and hope to meet you again soon. Thank you for talking with us.
Thank you. My pleasure, my honor. Thank you.
All right, Exotica presents Teej Mela 2019 report गरिरहेका छौँ आज हामी Excuse Me को team, and right now I'm here at food stall, and when it's about tasting food, that too Nepali food जसले चाहिँ हाम्रो परम्परा र कल्चर झल्काउँछ, here are many things that we can find and taste as well. You can see the excitement on my face right now, so let's go and find it what's there. So guys, we can see how women entrepreneurship is growing in our nation in a very rapid way. Graph हेऱ्यो भने कहाँदेखि कहाँ पुगिसक्यो होला। Right now, I am with a very pretty woman here who has अचारको business and I am so excited to talk. Namaste.
नमस्ते बहिनी, एकदम ठिकै छु।
के छ हालखबर? So, यस्तो राम्रो बिजनेस गर्नुभएको रहेछ, कहाँबाट आयो यो मोटिभेसन हजुरलाई, कसरी सुरु गर्नुभयो?
मेरो यो सुरु गरेको सुरुवातको कहानी त धेरै लामो छ होइन। अब धेरै लामो भएकोले मैले अहिले भन्न पनि त्यति सक्दिनँ होला, तर सर्टकटमा चाहिँ अब हामी पढेर पनि एजुकेसन भएर पनि हामीले छिटो हामीले जब पनि पाउन गाह्रो भयो होइन। त्यस्तो गाह्रो भएको अवस्थामा चाहिँ अनि अब फुटमा रोडमा बसेर खाना खाने चलनहरू बढ्दै बढ्दै गएपछि चाहिँ अनि मान्छेलाई स्वाद, जिब्रोमा स्वाद नै मिठो चाहिन्छ भन्ने हैसियतले चाहिँ अनि मैले जागिरहरू नपाएपछि चाहिँ अनि यो अचारलाई मैले पहिला सुरुमा गाडामा मोमो पसलहरू राखेँ, त्यसमा चाहिँ अनि यो टेस्ट गराएँ। त्यसपछि चाहिँ अनि यो मोमो अलिकति गाह्रो भयो। अनि त्यसपछि मैले नाङ्लोमै अब एक किलोबाट मैले सुरु गरेको हो। मेरो पहिला चाहिँ प्लास्टिकमा सुरु गरेको, अनि नाङ्लोबाटै मैले सुरु गरेको। अनि मेरो यही छोरीले बेच्थ्यो होइन।
हजुर
अनि त्यसपछि सबैले चाहिँ एकदम मन परायो, फिडब्याक एकदम राम्रो आयो। राम्रो आएपछि चाहिँ अनि मैले बनाउन सुरु गरेँ। अनि छोप भनेर छ होइन, हाम्रो प्रोडक्टमा चाहिँ मेन गरेर यो टिमुरको छोप भनेर नै हाइलाइट गरेको छु होइन।
हजुर हजुर।
त्यो छोप चाहिँ अब हाम्रो एउटा हामी मङ्गोलियनहरूले चाहिँ बढी युज गर्ने शब्द हो अचारलाई होइन। अनि त्यसैलाई चाहिँ मैले म गाउँघरमा चाहिँ अब छोपको रूपमा खानेलाई अलिकति मोटिभेसन गरेर अनि मैले नयाँ रूप दिएर मैले बनाएको बहिनी।
कस्तो रमाइलो स्टोरी रहेछ। मलाई चाहिँ अब हजुरले जसरी भन्नुभयो म चाहिँ टेस्ट नगरी बस्न सकिनँ। Can I test? केही test गर्न सक्छु?
Yes, which one, chicken?
Yeah, chicken. Let's start with chicken.
Okay, पिरो चाहिँ पिरो छ है बहिनी, चम्चाले खानुहोस् न ल।
No problem. So यो चाहिँ टिमुरको छोप जहाँ चाहिँ चिकन मिक्स छ एन्ड this is अचार। So let me taste. Very nice. Complete एउटा नेपाली टेस्ट जुन रिप्रेजेन्ट गर्छ।
फेरि कस्तो भने यो चाहिँ मेरो पुरै प्योर ह्यान्डमेड हो कि, यो ओरिजिनल ह्यान्डमेड है। हजुरहरू फ्याक्ट्रीमा भिजिट पनि गर्न सक्नुहुन्छ। धेरैजना मिडियाहरू मेरो फ्याक्ट्रीमा आइसक्नु भएको छ, युट्युबहरूमा पनि टन्नै छ होइन। हामी ओखली र सिलौटा युज गर्छौँ अनि त्यसैबाट हामी बनाउँछौँ। अनि यसमा केमिकल भन्ने कुरा हाम्रो केही पनि हाल्दैनौँ होइन। हाम्रो सिधै टिमुर लसुन अब खुर्सानी यस्तै हो मात्रै हो होइन। त्यही भएर पनि अब यो जिब्रोमा, मान्छेको जिब्रोमा बस्न चाहिँ यति सफल भएको छ कि जसरी एकचोटि खानुभयो भने उसलाई मोहनी नै लगायो कि अनि अब एडिक्ट जस्तै बन्छ कि यो बिना चाहिँ खानै रुच्दैन भनेर मेरो अब कस्टमरहरूले मलाई त्यसरी फिडब्याक दिनुहुन्छ होइन।
मलाई पनि
अहिले भर्खरै हाम्रो युएनको हाम्रो वन्दना म्याम आउनुभएको थियो होइन। वन्दना म्याम फेरि मेरो फ्यान नै हुनुहुँदो रहेछ उहाँ होइन। उहाँले मैले थाहा नपाउने गरेर उहाँले किनेर खाइरहनु भएको रहेछ। अनि प्रत्येक स्विजरल्यान्डहरू उहाँ जाँदै हुनुहुन्छ अरे, के 3-3 महिनामा जानुहुन्छ अरे, जाँदै पछि उहाँ लगेर जानुहुन्छ अरे कोसेली होइन। अनि
पक्कै पनि यही प्रसङ्गमा जोड्न चाहेँ, विदेशमा कतिको सप्लाई भइरहेको छ? अब स्वदेशमा त स्वाद पाइहाल्यो।
एकदम
अनि तपाईँको यो भाटभटेनीहरूतिर पनि स्टोरहरूसँग नै कन्ट्र्याक्ट छ सेलको?
स्टोर भन्नाले अब मेरो भाटभटेनी र यहाँ नेपालमा चाहिँ भाटभटेनी र अनि यो बिग मार्टमा चाहिँ छैन, बाहेक अब सेल्सबेरी, सेलवेज होइन, सेल्सबेरी अल नेपाल सेल्सबेरीमा छ।
हजुर
अनि त्यसपछि अहिले डिजी मार्ट भन्ने छ अहिले होइन, त्यो डिजी मार्टमा पनि छ। त्यस्तै गरी वरिपरिको साना साना मार्टहरूमा छ।
हजुर।
अनि विदेशमा त अब हजुरलाई कुरै नगरौँ होइन, मेरो 22-23वटा राष्ट्रमा जान्छ।
कति डिमान्ड?
त्यसमा पनि अब अस्ट्रेलिया, अमेरिका, युके, जापान होइन, अनि अब हङकङ, बेल्जियम, अब जर्मन, फ्रान्स यताउति सबै ठाउँमा जान्छ। अनि यतापट्टि अब जान बाँकी भनेको ताइवान र कोरियामा, अनि त्यसपछि भुटानमा बाँकी छ।
त्यो पनि एकदमै छिटो होस्। हाम्रो एकदम लाखौँ लाख तपाईँलाई शुभकामना। यस्तो राम्रो काम गरिराख्नु भएको रहेछ, अगाडि बढाउनुहोस् आफ्नो business. Thank you so much हामीसँग कुरा गर्नुभयो, धेरै धेरै धन्यवाद।
बहिनीलाई पनि धेरै धेरै धन्यवाद। अनि मेरो अचार चाहिँ अब कम्पलसरी खानु होला। अनि हिमालयन टेलिभिजनको फ्यामिली सबैले खानु पर्यो। अनि हिमालयन पत्रिकामा पनि मैले सुरुमा इन्टरभ्यू दिइसकेको छ होइन। अनि त्यसै गरी कान्तिपुरहरूले पनि दिइसकेको छ, मिडिया अब युट्युबहरूमा टन्नै छ।
हजुर,
तर अनि हिमालयन टेलिभिजनको अब हाम्रो मेम्बरहरूले फ्यामिलीले सबै लिनुहुन्छ भन्ने मैले ठुलो आशा लिएको छु, किनकि यो हिमालयमै फल्ने चिजबाट मैले बनाएको हो होइन।
definitely definitely.
त्यही भएर हिमालयन टेलिभिजनले सक्दो चाहिँ लिनु पऱ्यो।
Thank you so much. Will try our best. नमस्ते।
नमस्ते बहिनी, thank you.
Alright, so I'm having a wonderful time exploring this Teej Mela and especially food stall. You can see the happiness in my face because I'm in front of sweets, amazing sweets जसले चाहिँ यहाँ धेरै कुरा रिप्रेजेन्ट गरिरहेको छ। यो सब एक्सप्लेन गर्न मसँग यहाँ यो पर्टिकुलर बिजनेसको ओनर हुनुहुन्छ। नमस्ते, के छ हालखबर?
नमस्ते, हालखबर सब ठिकठाक छ
यस्तो राम्रो काम गर्ने मान्छेको हालखबर त ठिकठाक हुनै पर्यो।
एकदम। हजुर,
सो के के हो यो भेराइटिज अफ मिठाई, स्विट्स तपाईँले यति मजाले डिस्प्लेमा राख्नु भएको छ?
यो सबै इन्डियन स्विट्सहरू छ। यो सबै यसलाई हामी घेवर भन्छौँ। यसलाई यो चन्द्रकला भयो। यो स्विट्सहरू चाहिँ सबै ड्राई फ्रुट्सको हो। यो तपाईँले हेर्नुभयो भने चाहिँ यसमा बाहिरबाट हामी जयपुरबाट मगाउँछौँ। यो रोजको रियल पेटल हो यो, अनि भित्रपट्टि यसमा ड्राई फ्रुट्स हुन्छ। यो सबै ड्राई फ्रुट्सको हो। यो तपाईँको हेर्दाखेरि पान जस्तो देख्छ यो होइन। अनि यो मिठाई चाहिँ बिस्किटहरू, यो चाहिँ यो मेवाको बनेको हुन्छ। मेवामा चाहिँ यो बेक गरेर बनाउँछ, जस्तै बिस्किट बन्छ नि। यो चाहिँ अरू मिठाई जुन प्रायः दुधमा मात्र बनाएको हुन्छ, घोटेर बनाउने, यो चाहिँ बेक गरेर बनाएको हुन्छ, जसरी कुकिजहरू बन्छ। यसलाई तपाईँले चाहिँ कुकिज भन्दाखेरि पनि भयो। यो पनि सबै ड्राई फ्रुट्सहरू, यो सबै ड्राई फ्रुट्स हो यो सबै। त्यो बाहेक हामीसँग यो स्न्याक्सहरू पनि छ हामीसँग। यतापट्टि तपाईँले हेर्नुभयो भने यो चाहिँ जोधपुरको फेमस प्याज कचौरी हो। जोधपुरमा जुन पाइन्छ सेम त्यही टेस्ट र त्यही फ्लेभरमा छ यो चाहिँ। अनि त्यसपछि यो पनि युनिक चिज छ, समोसा, चाउमिन समोसा। यसमा चाउमिन स्टफ गरेर राखेको छ यो।
नाइस।
हजुर, यो काठमाडौँमा अहिले हामीसँग मात्रै छ, यो पनि काठमाडौँमा हामीसँग मात्रै छ। र त्यसपछि यो क्याप्सिकम मिर्ची पकौडा, इन्डियनमा यसलाई चाहिँ मिर्ची बडा पनि भनेर भनिन्छ यो होइन। यो पनि राजस्थानको एकदम फेमस खाना हो चाहिँ, स्न्याक्सहरू चाहिँ यो पनि हामीसँग छ। यो चाहिँ ढोक्ला, ढोक्ला काठमाडौँमा धेरै ठाउँमा पाइन्छ, तर यो ढोक्ला तपाईँले हेर्नुभयो भने चाहिँ इडलीको सेपमा छ, इडलीको सेपमा छ। माथिबाट फेरि हामीले यसमा मसला पनि राखेको छ भने यो डिफ्रेन्ट खालको ढोक्ला छ।
हजुर।
त्यहाँबाट यो लस्सी भइहाल्यो होइन। लस्सी गर्मी महिनामा सबैलाई चाहिँ खाँदाखेरि शीतल हुने, यो मलाली दुधमा छ। त्यसपछि ड्राई फ्रुट्सहरू पनि हामीले यो राम्रो राखेको छौँ।
सो अब यति धेरै कुराहरूमध्ये होइन, सबै युनिक कुराहरू नै छ तपाईँसँग, केही पनि मैले काहीँ अरू ठाउँमा सुनेको थिइनँ। बट एउटा कुरा टेस्ट गर्न पाएँ भने मैले तपाईँको स्पेसालिटी अनुसार मलाई के टेस्ट गराउनुहुन्छ?
मलाई त्यो भन्न धेरै गाह्रो हुन्छ, किनकि यहाँ सबै चिज स्पेसल छ, यहाँ सबै चिज स्पेसल छ होइन।
हजुर, तैपनि मलाई एउटा कुरा मात्र टेस्ट गराउने अप्सन छ।
यहाँ यो चिज टेस्ट गर्नुहोस्, यो चाहिँ बेस्ट छ भनेर भन्न सक्दैन। Everything we have is best. म तै पनि तपाईँलाई त्यो रोज पेटल म त्यो टेस्ट गराउँछु। रोज पेटल के हो त?
सो रोज पेटल चाहिँ आलमोन्ड, हजुर, अनि त्यहाँ चाहिँ आलमोन्ड छ भित्र।
लड्डु, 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 रोज पेटलको लड्डु भित्र आलमन्ड हुन्छ, अनि बाहिरबाट हेर्दाखेरि एकदम सफ्ट छ यो होइन। When you chew it, it's very crunchy. Please
So this is real रोजको petal and यो चाहिँ यस्तो देखिरहेको छ। So I am gonna taste this.
यो समाइदिउँ,
ठिक छ।
च्यु गर्नुहोस्, एकदम क्रन्ची हुन्छ, एकदम फ्रेस होइन, हेभनली टेस्ट।
ओ my God, अनि आलमोन्ड चाहिँ यहाँ
यो आलमन्ड छ सबै, यो सबै
मैले चाहिँ कता कता कोकोनटको पनि फ्लेभर पाएँ हो।
ड्राई फ्रुट मात्र, यसमा dry fruit only.
Alright, so we are talking with the organizer team of this event and एकदमै रमाइलो नम्बर देखिरहेको छ यहाँ। Number of crowd is amazing and lots of activities going on. Namaste ma'am, how are you?
All good. How are you?
के छ हाल खबर?
सब ठिक छ।
Exhausted?
No, not at all.
Okay, so यस्तो इजी वेमा यत्रो ठुलो मेला अर्गनाइज गर्नुभयो होइन, कतिको च्यालेन्जिङ थियो वान बाई वान स्टेप लिँदाखेरि?
च्यालेन्जिङ त थियो, किनभने यो स्टेजमा पुग्नलाई it took us 8 years and then यो आज यो हेर्दाखेरि चाहिँ I'm pretty kind of content and satisfied. Hope it runs well and hope all the stalls do well because they put in their heart and soul in it to bring in the stuff as well as to sell it, to showcase their stuff. So I'm excited, eager, and best wishes to all of them.
Right, so eighth edition हो यो तपाईँहरूको, यो particular this brand is in eighth year running होइन। त्यसको लागि अब नम्बर अफ स्टल्स पनि मैले अरूहरूबाट पनि सुनेँ कि इयर बाई इयर बढ्दैछ भनेर, all because of your hard work and we as a media are covering this event. अहिले सबैजनाले फेमिनिजमको लागि यति फाइट गर्नु पर्दाखेरि यो एरामा तपाईँले वुमेन एन्टरप्रेनरसिप प्रमोट गर्नको लागि यति धेरै एफर्ट लगाइरहनु भएको छ, अनि त्यसको लागि thank you very much. र के धारणा छ तपाईँको यो कुरामा चाहिँ वुमेन एन्टरप्रेनरसिपको बारेमा?
यो चाहिँ नि होप we हामी सबै चाहिँ ह्यान्ड इन ह्यान्ड गरेर we move forward in life. Next year चाहिँ it goes better, still better, and success to everyone. That's it. Thank you.
Thank you so much for talking with us. Bye bye.
Thank you so much.
Alright, so excuse me हेर्दै हुनुहुन्छ हिमालय टेलिभिजन एचडीमा and as I already mentioned, म आज कहाँ छु भनेर I am right now with the organizing team of this mela. Aditi ma'am मसँग हुनुहुन्छ। नमस्ते, how are you?
नमस्ते, hello. I am fine, how are you?
Exhausted भयो होला अर्गनाइज सबै कुरा। सो कति इयर्सदेखि यो गर्दै हुनुहुन्छ and how it is turning out year by year?
हजुर, हामीले चाहिँ यो 7 इयर्सदेखि गरिरहेको छौँ। हामीले एउटा सानो बेगम पार्टी प्यालेसबाट स्टार्ट गर्दै अब हामी year to year we are increasing, हाम्रो स्टल्सहरू बढ्दै गइरहेछ। सो हामी त्यही हिसाबमा अब यो पालि चाहिँ एलिस रिसेप्सनमा आएको हो हामी। सो हाम्रो यहाँ अराउन्ड 110 स्टल्स छ। हामीलाई अम्रपालीमा गर्ने गरेको थियो लास्ट 4-5 इयर्सदेखि, तर त्यहाँ चाहिँ अब ठाउँ नपुगेर अलिक बढी स्टल्स आयो हामीलाई। सो हामी अलिक बिगर स्पेसको लागि यहाँ आएको। हजुर,
भनेपछि you are growing year by year since you said bigger stalls. अहिले चाहिँ यहाँ चाहिँ अभियसली टच, अहिले चाहिँ यहाँ चाहिँ कतिवटा स्टलको नम्बर काउन्ट गर्दा कतिवटा छ?
अराउन्ड 110 प्लस छ यहाँ, 110, 15।
So we have varieties of jewelleries, clothes, not only that, food as well, जुन जसले चाहिँ हाम्रो मौलिकता पनि झल्काइरहेको छ, टिमुरदेखि लिएर सबै कुरा। यसरी वुमेन अन्टरप्रिनरसिप प्रमोट गर्न जुन यो प्लेटफर्म दिनुभएको छ त्यसको लागि thank you so much. अहिले हामी फेमिनिजमको लागि यति फाइट गर्छौँ होइन, in a good way or bad way, and अब हजुरहरूलाई चाहिँ यो सबै अर्गनाइज गर्न चाहिँ कतिको च्यालेन्जिङ भयो त्यो कुरा चाहिँ सेयर गर्नुहोस् न।
च्यालेन्जिङ डेफिनेटली, because अब we have to see everything होइन। सो अब सानो सानो कुराहरूदेखि सबैलाई भेन्डर्सलाई चित्त बुझाउनेदेखि, अब मान्छे आउला नआउला भन्ने डरदेखि, मिडिया कभरेज पाउला नपाउला भन्ने डरदेखि everything was very challenging. But अब सबै चिज स्मुथली भएर टुडे अब राम्रै टर्न आउट पनि राम्रै भइरहेछ, मान्छेहरू पनि राम्रै आइरहनु भएको छ। So we very happy.
Exactly. We can see the very good number of crowds here and thank you for organizing such kind of event. Media coverage को लागि पक्कै हामी छौँ and thank you for talking with us. यो Peaches Wax Bar को तर्फबाट 1000 worth gift hamper छ हजुरको लागि।
Thank you so much. Thank you for having us यहाँ है। हस्।
Alright, this was so much fun shooting here and एकदमै रमाइलो भयो। The food are amazing. Moreover, मेरो माइन्डमा चाहिँ त्यही फुडकै कुरा आइरहेको थियो। There are varieties of stalls अनि क्लोदिङ लाइनमा पनि सिल्कदेखि लिएर अरू सबै भेराइटिजको कपडाहरू तपाईँहरूले यहाँ इजिली अभाइलेबल छ तपाईँहरू सबैजनाको लागि। र यो मेला चाहिँ आज मात्र होइन, भोलि पनि हुँदैछ। So please visit and different ज्वेलरिजहरू पनि पाउन सक्नुहुन्छ। So this is complete the fusion of everything and जे तपाईँलाई चाहिरहेको छ, जे खोजिराख्नु भएको छ त्यो यहाँ पक्कै पनि पाइन्छ होला। So do visit this particular mela at Alice Reception happening tomorrow as well. And yes, अर्को नयाँ कन्टेन्ट लिएर हामी नेक्स्ट विक फेरि आउने नै छौँ। Till then keep watching Himalaya Television HD. This is your host Sawarni Khanal signing off with the entire cast and crew. नमस्ते।